नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। असार 14 गते हुने स्थानीय चुनावका लागि धमाधम मतदाता परिचय वितरण हुँदै आज मध्यरातदेखि चुनाव प्रचार प्रसार गर्न नपाइने। स्थानीय चुनाव जित्न उम्मेद्वारहरूको दौडधुप, मतदाता खेतबारीमा व्यस्त, मल, बिउ बिजन र सिंचाईको सहजतालाई प्राथमिकतामा राख्न आग्रह। ठूलो पहिरो झरेपछि आज अपराह्नदेखि अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड एकतर्फी सुचारू, सवारी आवागमन सहज नहुँदा हजारौं यात्रु अलपत्र। मासु बिक्री वितरण व्यवस्थित बनाउन अत्याधुनिक बधशाला निर्माण गर्ने सरकारी योजना अलपत्र, उपभोक्ता गुणस्तरहीन मासु खान बाध्य। र पाकिस्तानमा इन्धन बोकेको ट्याङ्करमा आगो लाग्दा 140 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।
वर्षायाम सुरु भएसँगै निर्माणाधीन नारायणगढ मुगलिन सड़क खण्डमा आज अपराह्नदेखि बन्द भएको सड़क यातायात पहिरो पन्छाएर राति 7:45 बजे सञ्चालनमा आएको छ। अपराह्नदेखि मुगलिन नारायणगढ सड़क खण्डमा पहिरो झरेर सयौं सवारीका साधन रोकिएका थिए। पहिरो पन्छाएर रोकिएका सवारी साधन एकतर्फी सञ्चालन गरे पनि आवागमन सहज नहुँदा यात्रुको बीच बाटोमा बिचल्ली भएको छ। पहिरोको जोखिम झन बढेकाले रोकिएका सवारी साधन पास भइसकेपछि आवागमन बन्द गर्ने बताइएको छ। 3 दिन यता यो सड़क खण्डमा पहिरो खस्ने क्रम बढेसँगै सवारी साधन र मानवीय क्षति बढ्न थालेपछि स्थानीय प्रशासन चनाखो बनेको हो। जिल्ला प्रशासन कार्यालयले आज यो खण्डमा जोखिम न्यूनीकरणका लागि के गर्न सकिन्छ भन्ने सर्वपक्षीय छलफल गर्दै नारायणगढ मुगलिन सड़क आयोजना, ट्राफिक प्रहरी, कन्सल्ट्यान्ट कम्पनी तथा कम्पनी रोड सेफ्टी इन्जिनियरसँग 3 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।
आयोजना र कन्सल्ट्यान्ट पनि तपाईँ सँगै हुनुहुँदैछ होइन? तपाईँहरूले चाहिँ त्यो प्रतिवेदन दिने 3 दिनभित्र।
प्रतिवेदन प्राप्त भएपछि वर्षायामभरि यो खण्डमा थप क्षति हुन नदिन विशेष निगरानी बढाउनुका साथै थप सावधानी अपनाउने प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जानकारी दिनुभयो। सुनसरीको इनरुवा नगरपालिकाका मतदाताले विकासमा अगाडि बढाउने र भ्रष्टाचार नगर्ने उम्मेद्वारलाई स्थानीय तहको निर्वाचनमा मतदान गर्ने बताएका छन्।
जनताका लागि काम गर्ने उम्मेद्वारहरूलाई स्थानीय तहको निर्वाचनमा मत हाल्ने इनरुवा नगरपालिकाका सर्वसाधारण मतदाताहरूको भनाइ छ।
समाजसेवी हुन्छ, समाजलाई सेवा गर्ने योग्य उम्मेदवार, इमान्दारी, घुस घास नखाने त्यस्ता उम्मेदवारलाई हामी भोट दिने।
कतिपय उम्मेद्वारहरूले पनि मत खेर हुन नदिनका लागि आफ्ना भन्दा राम्राको पहिचान गरी मत हाल्न मतदाताहरूलाई आग्रह गरिरहनु भएको छ।
राम्रो मान्छे हेरेर भोट हाल्नु, व्यक्ति हेरेर, जुन मान्छे के अरे भ्रष्टाचार गर्दिन, गाउँमा जितेर गाउँपालिकामा राम्रोसँग काम गर्छ भनेर म के अरे जनतासँग भोट मागिरहेको छु।
मेरो एजेन्डा यति छ, म विकास देखेको छु, विदेश पुगेर आएको छु, त्यो जस्तै विकास गर्ने अभियान छ मेरो।
मेयर उपमेयर सहित कुल 52 पदका लागि इनरुवा नगरपालिकाको चुनावमा 258 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 36,145 मतदाता भएको इनरुवा नगरपालिकाको नेतृत्व अब कसले सम्हाल्ने विषयको प्रतिस्पर्धा चाहिँ मुख्य राजनीतिक दलहरू सहित समाजवादी फोरम र लोकतान्त्रिक फोरम बीच नै देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, प्रदेश नम्बर 1, इनरुवा, सुनसरी।
स्थानीय तहको चुनाव नजिकिँदै जाँदा दलहरू अन्तिम चुनाव प्रचारमा जुटेका छन्। मतदाता समेत आफ्ना माग सुनवाई गर्ने नेताहरू छान्न आतुर छन्।
बुद्ध जन्मस्थल लुम्बिनी, विशेष आर्थिक क्षेत्र सेज, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र देशकै प्रमुख नाका मध्येको बेलैया नाका लगायतले रूपन्देहीलाई समृद्ध जिल्ला बनाएको छ। यद्यपि सबै क्षेत्रको सन्तुलित र सामाजिक समावेशीकरण सहितको विकास भने हुन सकेको छैन। अब गाउँ नगर हाँक्न आउने जनप्रतिनिधिले यसलाई ध्यान दिनुपर्ने स्थानीयको माग छ।
यहाँ सफा सुग्घर पर्यावरणलाई असर नपर्ने किसिमको पर्यावरण मैत्री, वातावरण मैत्री किसिमको व्यवस्था हुनु पर्यो।
यो बेलैयालाई व्यवस्थित गर्नेबाट लिएर अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनिरहेको छ। यो विमानस्थललाई पनि छिटोभन्दा छिटो काम सिद्ध्याउनुमा पनि प्रमुख ठुलो हात रहन्छ।
स्थानीयको मनोभावना बुझेका दलका उम्मेद्वारहरूले पनि आकर्षक नारा दिएर मत तान्ने अन्तिम कसरत गरिरहेका छन्।
यो प्रवेशद्वार हो।
त्यो प्रवेशद्वार भएको हुनाले हामीले के भन्ने गरेका छौँ, यसलाई डाउन टाउन पनि भन्छौँ। यो लुम्बिनीको डाउन टाउनको रूपमा पनि यसलाई डेभलप गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
नगरी एउटा पर्यटकीय र ग्रिन सिटी बनाउने सन्दर्भमा समेत हामी त्यो योजनाका साथ अगाडि बढेका छौँ।
बेलहिया नाकालाई शुद्धता दिने, सेजको त्यहाँ छ त्यसलाई कार्यान्वयनमा लाउने, इन्टरनेसनल एयरपोर्ट छ, अनि यहाँका धार्मिक मठ मन्दिरहरू छन्, यहाँका बाटाघाटाको कुरा छ।
20 वर्षपछि हुन लागेको चुनावको रौनक रूपन्देही जिल्लाभर छ। मतदाता पनि कसलाई मत दिएर जिताउने हो अन्तिम तयारीमा जुटेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा।
चुनाव आउन केही दिन मात्र बाँकी रहँदा समेत सङ्खुवासभामा उम्मेद्वारहरू चुनावी प्रचारमै व्यस्त छन्। उनीहरूले मतदाता रिझाउन विकासका विभिन्न प्रतिबद्धता व्यक्त गरिरहेका छन्।
20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आफ्ना पक्षमा जनमत सिर्जना गर्न उम्मेद्वार, नेता र कार्यकर्ता सिमसिमे झरीमा पनि मतदाताका घर घरमा पुगिरहेका छन्। प्रत्येक घरमा बिजुली र पानी, वडा वडासम्म सडकको पहुँच, स्वास्थ्य, कृषि, पर्यटन, शिक्षा, एक घर एक रोजगारको व्यवस्था, अरुण तेस्रो आयोजना सञ्चालनका क्रममा रोजगारका व्यवस्था लगायतका महत्वाकांक्षी योजनाका साथ उम्मेद्वारहरू मतदातालाई रिझाउन लागिरहेका छन्।
प्रत्येक घरमा बिजुली र पानी र प्रत्येक टोलमा मोटर बाटोको कुरा लिएर अगाडि बढेका छौँ र यसको साथसाथै हामीले नयाँ टेक्नोलोजी, हामी कृषिमा होस् अन्य कुराहरूमा होस्, अहिलेको यो आधुनिक समाज, अहिलेको जस्तो यो तपाईँको सूचनाको चाहिँ प्रविधि चाहिँ अगाडि बढिरहेको अवस्थामा हामीले यसलाई कसरी भित्र्याउने र यसलाई चाहिँ कसरी सफल बनाउने भन्ने सन्दर्भमा हामीले नयाँ टेक्नोलोजीहरू र यो कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
नयाँ बन्ने सहरमा सबै खालका पूर्वाधार, पिउने पानी, टेलिफोन सेवा, ढल निकासको सेवा, बजारका चाहिँ अरू व्यवस्थापनहरू, यी सबै चिजहरूको चाहिँ व्यवस्था गरेर हामीले नयाँ सहरहरू निर्माण गर्नेछौँ।
मूलभूत एजेन्डा भनेको चाहिँ अहिलेसम्म देखिएको कार्यान्वयनमा जुन फितलोपना छ, विभिन्न आयोजना परियोजनाहरूको कार्यान्वयन, जुन कार्यक्रमहरूको कार्यान्वयनमा जुन फितलोपना छ, इमान्दारिता छैन, त्यसलाई पूर्ण इमान्दारिता र पूर्ण समय परिपालना चाहिँ मेरो प्रतिबद्धता रहनेछ।
सूचनाको प्रविधि गाउँ गाउँसम्म पुर्याउने, 15 दिनभित्र दक्ष जनशक्ति निर्माणका लागि तालिमको व्यवस्था, कृषिमा आत्मनिर्भर बनाउनका साथै व्यावसायिक पर्यटनका माध्यमबाट गाउँ र नगरलाई समृद्ध बनाउने उनीहरूको योजना छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।
असार 14 मा हुने दोस्रो चरण स्थानीय तह निर्वाचनको मौन अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। मौन अवधिमा मतदातालाई प्रभावित पार्ने कुनै पनि गतिविधि गर्न पाइने छैन। यो अवधिमा आमसभा, नाराबाजी, जुलुस निकाल्ने लगायतका कार्य गर्न पूर्ण रूपमा रोक लगाइएको निर्वाचन आयोगले जनाएको छ। आजदेखि आयोगले तीनवटै प्रदेशका 4581 स्थानबाट मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। परिचय पत्र भोलि र पर्सि पनि वितरण गरिनेछ। परिचय पत्र वितरण गर्ने स्थानमा मतदाता शिक्षा समेत दिइएको निर्वाचन आयोगले जनाएको छ। हामीले आज कपिलवस्तु, उदयपुर र सुनसरीका सर्वसाधारणलाई सोधेका छौं, मौन अवधिमा हुने राजनैतिक चलखेल रोक्न के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कोही लोभमा फस्ने मान्छे छन् भने हामीहरूले खबरदारी गरेर त्यसको भनेदेखिलाई आज अब 1-2 दिनलाई जागरुक किसिमले रहने, कोही त्यस्तो आयो भने त्यसलाई प्रतिकार गर्ने।
अमूल्य मत हुन्, यो पैसाले किनेर किनिने मतहरू होइनन्। आफूले चाहेको उम्मेद्वार, आफूले मन खाएको उम्मेद्वारलाई चाहिँ आफ्नो मत जाओस् भन्ने हाम्रो प्रतिक्रिया हुन्छ।
निर्वाचन आयोग कार्यालयहरूले यसलाई रोक्नका लागि धेरैभन्दा धेरै अनुगमन गर्न आवश्यक छ।
खुवाउने, पियाउने, पार्टी दिने गरेर प्रलोभन नपारी आचार संहिताको उल्लङ्घन नगरी मौन अवधिलाई सम्मान गर्नु पर्यो।
निर्वाचन आयोगले के अरे अनुगमन टोली खटाउनु पर्यो।
आफ्नो मनमा छ त्यसलाई दिनु। कसैको अब 10वटा कुरो आउँछ मान्छेको, कोही पैसै लिएर यस्तो गर्नु, उता हाल्नु यता हाल्नु, अर्को कुरोतिर नलाग्नु मान्छे।
सक्षम त आफ्नै भोटर हुनुपर्छ नानी, तर के गर्नु नानी, कसै कसै मान्छेले त पैसाले लोभीले ऊ भइहाल्छ।
जसले खर्च गर्यो त्यो मान्छे फ्रड हो, त्यो मान्छे बिल्कुल 2 नम्बर मान्छे हो।
जसले चाहिँ राम्रो काम गर्ने मान्छे हुन्छ त्यो मान्छेले त्यति खर्च गर्दैन।
निर्वाचन आयोग आफैमा चनाखो हुनु पर्यो, ऊ सशक्त रूपमा आउनु पर्यो, उसले आफ्ना अङ्गहरूलाई परिचालित गर्नु पर्यो कि यो खालको चलखेल नहोस् भन्ने किसिमले ऊ लाग्नु पर्यो।
मत किन्नको लागि पैसा बाँड्छ अनि आश्वासन देखाउँछ, त्यस्तामा हामी नलागिकन नै हामी चाहिँ त्यस्ता पार्टीहरूलाई चाहिँ यसो नगरिदिनु होला भनेर हामी अनुरोध गरिहिँड्छौँ।
इमान्दार भएर सबै दलका साथीहरू आफ्ना पार्टी कार्यकर्ताहरूलाई रोक्नुपर्छ, त्योभन्दा बाहेक अर्को केही विकल्प छैन।
आम नागरिकले नै यस्तो खेलहरू चाहिँ रोक्नु पर्ने हो।
सच्चा इमान्दार मान्छे चुनेर ल्याउनु पर्ने हुन्छ। यदि एक दिनको मिठो मसिनो खाएको भरमा यदि भोट हालियो, कसैको लोभ लालचमा फसियो भने उसको आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने परिस्थिति आउँछ।
कञ्चनपुरका उम्मेद्वारहरू पूर्वाधार विकास, कृषिको आधुनिकीकरण र स्वरोजगारीलाई मुख्य नारा बनाई मतदाता रिझाउने अन्तिम कसरतमा छन्। कञ्चनपुरको बेदकोट नगरपालिकाका मतदाताले भने मल, बिउ बिजन र सिंचाईको उचित व्यवस्था गर्ने उम्मेद्वारलाई मत दिने बताएका छन्।
पूर्वाधार विकास र सुशासनका महत्वाकांक्षी एजेन्डा लिएर घरदैलोमा पुगेका उम्मेद्वारलाई यहाँका मतदाताले मल, बिउ बिजन र सिंचाईको सहजतालाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्।
एउटा खुर्सानीको बुटा छैन, पानी छैन भने के हुन्छ? तमाम जमिन छ यहाँ, लाखौं बिघा जमिन छ, सब बाँझो परिराखेको छ।
कृषकलाई त बिउ उपलब्ध हुनु पर्यो नि त, खाद उपलब्ध हुनु पर्यो। अब त्यो इन्डियाबाट लियो पनि यहाँ स्वीकार्य गर्नु पर्यो, अब विदेशबाट आयो पनि ऊ टाइममा आउँदैन। प्रत्येक कुरालाई हामीलाई असुविधा छ।
भीमदत्त नगरपालिकासँगै जोडिएको बेदकोट नगरपालिका पूर्वाधारका हिसाबले निकै पछाडि छ। उत्तरमा चुरे पहाडसँग जोडिएको यो नगरका सम्भावना र ससाना समस्याबाट पिरोलिएका नगरवासीका आवश्यकता पूरा गर्न उम्मेद्वारहरूले प्रतिबद्धता व्यक्त गरेका छन्।
सिंचाईको व्यवस्था गर्नु, त्यसै किसिमले समयमा मलखाद नपाएर, समयमा बिउ बिजन नपाएर आक्रान्त भएको किसानका लागि बिउ बिजन र मलखादको चाहिँ सप्लाई गर्नु, त्यसको लागि आपूर्ति गर्नु, व्यवस्था गर्नु मेरो प्राथमिकता हुन्छ।
खानेपानी समस्यालाई प्रबन्ध गर्ने, सिँचाइ नपुगेको ठाउँमा सिँचाइको प्रबन्ध गर्ने र शिक्षालाई पनि स्मार्ट क्लास र स्मार्ट स्कुल र स्मार्ट क्लासका रूपमा हामीले शिक्षालाई पनि अगाडि बढाउन खोजिरहेका छौँ।
साबिकको सुडा र दैजी गाविसलाई जोडेर नगरका रूपमा स्थापना भएको बेदकोट क्षेत्र अन्न उत्पादनका हिसाबले अन्य क्षेत्रको तुलनामा राम्रो मानिन्छ। गुणस्तरीय बिउ बिजन र समयमा मल तथा सिंचाई सुविधा नहुँदा उर्वरा जमिन बाँझो राख्नुपर्ने बाध्यता जनप्रतिनिधिले पूरा गरिदिउन् भन्ने अपेक्षामा मतदाता छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
इलामका राजनैतिक दलहरूले आर्थिक विकासका विषयलाई चुनावी एजेन्डा बनाएका छन्। नगदेबालीदेखि पर्यटन र जलविद्युत विकासलाई दलहरूले प्रमुखताका साथ उठाएका हुन्।
चिया, अलैँची, अदुवा, अम्लिसो र दुधलाई व्यावसायिकीकरण गरी कृषिजन्य उद्योग स्थापना गर्ने प्रमुख राजनीतिक दलले प्रतिबद्धता गरेका छन्। त्यस्तै जलविद्युत आयोजनाको विकास गर्ने र पर्यटनलाई जीविकोपार्जनको आधार बनाउने सम्मका प्रतिबद्धता उनीहरूको घोषणा पत्रमा अटाएको हो। 10वटा स्थानीय तह रहेको जिल्लाको मतदाता संख्या 1,89,274 हो। अधिकांश मतदाता कृषि पेसामा आश्रित छन्।
कृषिको चाहिँ आधुनिकीकरण गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ रोजगारीमूलक बनाउने, साना कुटीर उद्योगहरू स्थापना गर्ने र पर्यटनको चाहिँ प्रवर्धन गरेर हाम्रा युवा वर्गहरू जो बेरोजगार छन् उहाँहरूलाई चाहिँ यहीँ रोकेर यहीँ आफ्नो चाहिँ स्वरोजगारको चाहिँ लागि विशेष कार्यक्रम हामी।
कृषिमा आधारित उद्योग धन्दाको व्यवस्थापन लगायत यी क्षेत्रहरूको अतिरिक्त खेलकुद, मनोरञ्जन लगायतका कुराहरूबाट यसको चाहिँ आर्थिक समृद्धिको आधार तयार हुन्छ।
इलाम चिया बारीदेखि लिएर यहाँका चाहिँ वरिपरि रहेका मठ मन्दिरहरू यिनीहरूलाई संरक्षण गरेर पर्यटनको आकर्षणको केन्द्रबिन्दु बनाउने।
अझै पनि 10% खेतीयोग्य जमिनमा मात्र सिंचाई सुविधा पुगेको छ। पर्यटन र जलविद्युत उद्योग अपेक्षा अनुसार फस्टाउन सकेका छैनन्। चुनावी मसलाको रूपमा दलहरूले गरेको प्रतिबद्धता कतिको पूरा गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
राजनीतिक दलका नेता तथा कार्यकर्ता चुनावी रौनकले तातेका बेला पाल्पाका फाँट, टार र खोला छेउका किसानलाई भने मानो रोपेर मुरी उब्जाउने धान रोपाईमा व्यस्त बनेका छन्।
पाल्पाका दुई नगर र 8 गाउँपालिकामा स्थानीय चुनावको जुलुस, सभा, घरदैलो भइरहेका बेला माडीफाँट बाँसटारी प्रवास क्षेत्रका कृषकमा धान रोपाईको व्यस्तता छ।
अरूलाई चुनाव लागे पनि महिला खेतमा खटिएका छन्। चुनावी छलफलमा रमाउँदै उनीहरू रोपाईमा व्यस्त छन्।
15 असारको आचुरीमा रातिमा पानी कुरेर पाला गरेर सबैजना मिलेर रोप्या छौँ। कहिले एकजनाको कुर्छौँ, कहिले अर्कोजनाको कुर्छौँ। त्यस्तै गरेर चुनाव लाग्नेलाई चुनाव लाखा के अरे हामीले अब छोराछोरी पाल्न पर्यो, पढाउन पर्यो, खान पर्यो। त्यस कारणले हामी अब मेलैमा व्यस्त छौँ।
ठूलो पानी पर्न थालेपछि यहाँका खेत डुबानमा पर्ने भएकाले समयमै रोप्नुपर्छ। कतिपय स्थानमा डुबानमा पर्ने क्षेत्रका साथै बगाउने समस्या भएकाले समयमै धानले गाँच हाल्नुपर्छ। माडीफाँटका बासिन्दा खेत रोप्न व्यस्त भए पनि चुनावका दिन भने 20 वर्षपछिको स्थानीय नेता चुन्न पाउने अधिकार प्रयोग गर्ने बताएका छन्। पाल्पामा 1305 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
उदयपुरका उम्मेद्वारहरू पनि मतदाताको मन जित्न अन्तिम प्रयास गरिरहेका छन्। मौन अवधि सुरु हुन केही समय मात्र बाँकी रहँदा उम्मेद्वारहरू मतदाताका घर दैलोमा पुग्ने क्रम बढेको छ।
4 नगरपालिका र 4 गाउँपालिका सहित 9 स्थानीय तह रहेको उदयपुरमा मुख्य 3 दलहरू कांग्रेस, एमाले र माओवादी केन्द्रबीच प्रतिस्पर्धा देखिन्छ। कुल 1,75,461 मतदाता रहेको जिल्लामा 391 पदका लागि 1582 जना उम्मेद्वार चुनावी मैदानमा छन्। आर्थिक समृद्धि, सामाजिक न्याय र भौतिक पूर्वाधार निर्माणका प्रतिबद्धता सहित उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेका छन्। लामो समयदेखि जनतासँग प्रत्यक्ष काम गरेकाले आफू विजयी हुने उम्मेद्वारहरूको विश्वास छ।
यदि जनता अगर बुझ्ने हो भने मलाई लाग्छ झन्डै नै 70% भोटर्सले प्रत्यक्ष सम्पर्क भएको उम्मेदवार हुँ म। त्यो पनि ठुलो आधार हो। तीमाथि उहाँहरूसँग निरन्तर म यस क्षेत्रको विकासको लागि निरन्तर लागिरहेको उम्मेदवार हुँ।
यहाँ चाहिँ नेकपा एमालेको चाहिँ गाउँ विकास समिति स्थापना भएको हो र आज हाम्रो एजेन्डालाई जनताहरूले मन पराएका छन्। हाम्रो सांगठनिक आधार बलियो छ।
हिजोका नेताहरूले यहाँनिर चाहिँ सपना मात्रै बाँडे, योजना मात्रै बाँडे, तर पुरा गर्न सकेनन्। त्यसकारणले म एउटा नयाँ सम्भावना बोकेर जनताका हर आकांक्षाको अहिलेसम्म जनताको धेरै कामहरू ती नेताहरूले भन्दा पनि मैले धेरै काम गरेर जनताको बीचमा स्थापित भइसकेको हुनाले।
उम्मेद्वारहरू मतदाता रिझाउन अन्तिम प्रयास स्वरूप विभिन्न कार्यक्रम तथा प्रतिबद्धता व्यक्त गरिरहेका छन् भने मतदाता कसैको प्रलोभनमा नपरी योग्य उम्मेद्वारलाई चुन्ने तयारीमा छन्। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
दोस्रो चरण अन्तर्गत स्थानीय तह निर्वाचनका लागि ओखलढुङ्गामा तयारी पूरा भएको छ। 78 मतदान स्थल र 127 मतदान केन्द्रमा निर्वाचनका लागि कर्मचारी, सुरक्षाकर्मी पुगिसकेका छन् भने आइतबारबाट मतदाता परिचय पत्र वितरण सुरु भएको छ। तर मध्य असारको वर्षा भने सबैको चिन्ताको विषय बनेको छ।
एक नगरपालिका र 7 गाउँपालिका भएको ओखलढुङ्गामा निर्वाचनको तयारी पूरा भएको छ। मतदान केन्द्र बनाउने र मतदाता परिचय पत्र वितरण गर्ने कार्य पनि आइतबारबाट थालिएको छ। तर व्यवस्थित मतदान स्थल र केन्द्रहरूको अभावमा ओखलढुङ्गामा मध्य असारको लगातारको वर्षाले भने मतदान अधिकृतहरूलाई चुनौती थपिएको छ।
बर्सातबाट सुरक्षा हुने गरी हामीले मतदान केन्द्रको निर्माण गर्नका लागि सर्वदलीय सहमति गरी हामीले हलभित्र नै मतदान स्थल निर्माण गर्ने सहमति गरेका छौँ।
दिनैभरि पानी परिरह्यो भने बेग्लै कुरा भयो, एकछिन 1-2 घन्टा पानी परेको कारणले मतदान बिथोलिने अथवा रोकिने अथवा ढिलो हुने त्यो सम्भावना मलाई चाहिँ लागेको छैन।
ओखलढुङ्गामा सबै स्थानीय तहको 391 पदका लागि 1000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्। लगातारको वर्षाका कारण मतदातालाई मतदान स्थलसम्म जाने समस्या पर्ने मात्र होइन, मतपत्र र मतपेटीका सुरक्षाको समेत चिन्ताको विषय बनेको छ।
मध्य असारमा चुनाव गर्नुपर्ने यो हाम्रो लागि ठूलो चुनौती नै हो, किनभने कतिपय मतदान स्थलहरू विद्यालय, गाविस भवन र अन्य स्थानमा भने पनि कतिपय ठाउँमा त्यो भौतिक संरचनाहरू छैन, भएको ठाउँमा पनि कतिपयहरू जीर्ण अवस्थामा छन्।
निर्वाचनका लागि सबै तयारी पूरा भए पनि मतदान स्थललाई वर्षाबाट कसरी जोगाउने र मतदातालाई सहज रूपमा मतदान गर्ने व्यवस्थापनमा भने खासै प्रभावकारी काम भएको देखिँदैन। 13 गतेसम्म मतदाता परिचय पत्र वितरण गरेर 14 गते मतदान गर्ने सम्पूर्ण तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ केदार शिवाकोटी, ओखलढुङ्गा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुनर्निर्माणका लागि छुट्याइएको रकम किन खर्च हुन नसकेको होला? ए सुस्त कार्यशैली, बी झन्झटिलो प्रक्रिया र सी लक्ष्य नै बढी भएर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए सुस्त कार्यशैलीमा 38%, बी झन्झटिलो प्रक्रियामा 35% र सी लक्ष्य नै बढी भएरमा 27%।
जनमतमा आजको प्रश्न,
जनमत।
वर्षाबाट मतपेटिका जोगाउन को बढी जिम्मेवार हुनुपर्ला? ए निर्वाचन आयोग, बी स्थानीय प्रशासन र सी राजनीतिक दल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले राजनैतिक सहमतिका नाममा निर्वाचन आयोगको स्वतन्त्रतामाथि हस्तक्षेप बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। दोस्रो चरणको स्थानीय चुनाव आउन 3 दिन बाँकी रहँदा निर्वाचन पर्यवेक्षण संस्थाहरूद्वारा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले आयोगलाई दलीय छायामा पार्न खोजिएको प्रति आपत्ति जनाउनुभयो।
निर्वाचनको मिति 10 पल्ट चाहिँ तपाईँको दायाँ र बायाँ गरिदिने, कहिले यता ल्याइदिने, कहिले उता लगिदिने, एकैपल्ट गर्नु हुँदैन भन्दा एकैपल्ट गर्ने, एक दुईपल्ट गर्नुपर्छ भन्दा तीनपल्ट गरिदिने, यो सबै यावत कामहरू भइरहेछ। जुन त्यो निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षताको हिसाबले त्यो कल्पना पनि गर्न सक्दैन। कुनै मुलुकले पनि लाजमर्दो अवस्था छ यो संसार। यद्यपि त्यस्तो अवस्था भए पनि यो निर्वाचन हो, जनता आकुल छ, जनतामा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उत्साह छ र त्यो यो निर्वाचन सम्पन्न हुनुपर्छ र यो संविधानको कार्यान्वयनको दिशामा एउटा चाहिँ सक्रिय पाइला हो।
निर्वाचन पर्यवेक्षण संस्थाका प्रमुखहरूले चुनावलाई स्वच्छ र मर्यादित बनाउन नागरिक समाज चनाखो हुनुपर्ने बताए।
नेकपा एमालेका नेता रघुवीर महासेठले एमालेलाई रोक्नका लागि सरकारले चरण चरणमा निर्वाचन गरेको आरोप लगाउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा नेता महासेठले 2 नम्बर प्रदेशमा पनि एमाले अग्रस्थानमा रहेको बताउनुभयो। नेपाली जनताले पहिलो पटक बिना डर त्रास मतदान गरिरहेको उहाँको भनाइ छ।
23-24 सिटले अर्थात् 23 सिटले फड्को मारेका छौँ, अगाडि आएका छौँ। यसपालि पहिले हामीले 40% ल्यायौँ, यसपालि हामीले दोस्रो चरणको निर्वाचनमा हामीले कम्तीमा 50% ल्याउँछौँ।
दोस्रो चरणको निर्वाचनमा पनि एमाले पहिलो पार्टी हुने उहाँको दावी थियो। निर्वाचनको मिति नजिकिँदै जाँदा पाँचथर जिल्लाका दलहरू आचार संहिता उल्लङ्घन गर्ने होडबाजीमा छन्।
बालबालिकालाई र्याली र आम सभामा सहभागी गराउन मात्र नभएर हाट बजारमै आचार संहिता विपरीत निर्वाचन चिन्ह अंकित सामग्री वितरण गर्न तछाड मछाड गरेर लागेका छन् यहाँका राजनैतिक दल। यहाँको एउटा दलले शनिबार फिदिम बजारको साप्ताहिक हाटमा आफ्नो चुनाव चिन्ह अंकित 2000 भन्दा धेरै झोला वितरण गर्यो।
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका धेरै दलहरूले बालबालिकालाई झन्डा बोकाएको, बालबालिकालाई क्याप, भेस्ट आदि लगाएर चाहिँ राजनीतिकमा भोट माग्नलाई कुदाइरहेको।
जिल्ला बाल कल्याण समितिको संयोजनमा केही दिन अगाडि भएको कार्यक्रममा बाल बालिका प्रयोग नगर्न यहाँका दलहरूले प्रतिबद्धता जाहेर गरे पनि त्यो कार्यान्वयन हुन सकेको छैन।
बालबालिकाहरूलाई यो निर्वाचनमा प्रयोग नगरौँ भन्ने विषयमा चाहिँ पाँचथर जिल्लाका राजनीतिक दललाई चाहिँ हामीले राखेर एक दिन अन्तर्क्रिया गरेर प्रतिबद्धता समेत जनाइसकेको स्थिति छ।
यसअघि मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि पत्र लेख्दै जिल्लाका दलहरूलाई आचार संहिता पालन गर्न ध्यानाकर्षण गराए पनि बेवास्ता गर्दै यहाँका दलहरूले उल्लंघनका घटनालाई निरन्तरता दिइरहेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँचथर।
बेला भएको छ अर्थ र विकास समाचारको। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले औद्योगिक क्षेत्रतर्फ लगानीलाई प्रोत्साहित गर्नुपर्ने उद्योगी व्यवसायीले बताएका छन्। नेपाल उद्योग परिसंघले मौद्रिक नीतिमा सुझाव दिन आज आयोजना गरेको छलफल कार्यक्रममा उनीहरूले औद्योगिक क्षेत्रको लगानीलाई बढाउने गरी नीति तर्जुमा गर्न नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गरेका हुन्। परिसंघले ब्याङ्किङ क्षेत्रमा हुने धेरै विधा घटाइनुपर्ने, शुक्रबार चेक क्लियरेन्स नहुने तथा सहवित्तीयकरण जस्ता विषयमा आउँदो मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने माग गरेको छ। परिसंघले मौद्रिक नीतिबाट मझौला तथा साना उद्योग र व्यावसायिक जगतले फाइदा लिन नसकेको भन्दै ध्यानाकर्षण गराएको छ।
अधिकारीसँग हामी छलफल गर्न चाहिरहेका छौँ कि कसरी अहिलेको यो मोनिटरी पोलिसीले औद्योगिक क्षेत्रको लगानीलाई चाहिँ वृद्धि गर्न सक्छ, कसरी अहिले चाहिँ देखिएको लिक्विडिटी क्रन्चलाई नेपाल सरकारले र विशेष गरी नेपालको केन्द्रीय ब्याङ्कले चाहिँ त्यसलाई एड्रेस गर्न प्रयत्न गरिरहेको छ।
राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले वित्तीय स्थायित्वका लागि राष्ट्र बैंकले आवश्यक कदम चाल्ने बताउनुभयो।
इन्ट्रेस्ट रेट तलमाथि हुँदा त यस्तो किसिमको कन्सर्न भइराखेको छ, चिन्ताको विषय छ। विनिमय दर भारसँग जुन हाम्रो महत्त्वपूर्ण छ ट्रेड पार्टनर हो, त्यसको फ्लेक्सिबल बनाउनेतिर तपाईँहरूले दबाब दिनुभयो, के गर्नुभयो भने अर्को चाहिँ टाउको दुखाइको विषय हुन सक्ने कुराहरू अहिले यो लिक्विडिटीको फ्लक्चुएसन र ब्याजदरमा फ्लक्चुएसन देखेकोले पनि हामीलाई अलिकति सोच्न चाहिँ बाध्य पारेको छ। र राष्ट्र ब्याङ्कले कसरी यो रिफाइनेन्सिङको जुन फन्ड छ बढाउने र नेपाल सरकारसित कसरी सहकार्य गर्न सकिन्छ।
उहाँले हाल ब्याङ्किङ क्षेत्रमा रहेको 5% को बचत तथा ऋण बीचको ब्याजदर अन्तरप्रति राष्ट्र ब्याङ्क सन्तुष्ट नभएकाले घटाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले सरकारको ढुकुटीमा रहेको रकमलाई पुनर्कर्जामा दिने बारे छलफल भइरहेको जानकारी गराउनुभयो। उद्योगीहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणको ब्याजमा गरिरहेको वृद्धिप्रति चिन्ता व्यक्त गर्दै मौद्रिक नीतिबाट नियन्त्रण हुनुपर्ने माग गरे। मासु बिक्री वितरण व्यवस्थित बनाउन अत्याधुनिक बधशाला निर्माण गर्ने सरकारी योजना 11 वर्षदेखि अलपत्र छ। उपभोक्ता हित संरक्षण विभागले राजधानीमा किनबेच हुने मासुको गुणस्तर निकै कमजोर रहेको बताइरहँदा बधशाला बनाउने सरकारी योजना भने एक दशकदेखि अलपत्र बनेको हो। बधशाला बनाउन हरेक वर्ष छुटिने बजेट फ्रिज हुने गरेको छ। वर्षौंदेखि काम नगरी बसेका कृषि र पशुपन्छी विकास मन्त्रालयले भने आगामी आर्थिक वर्ष बधशाला निर्माण गर्ने दावी गरेका छन्।
लागिरहेको अवस्था छ। तर अब हामीले ठुल्ठुलो एमाउन्टमा क्याटर गर्ने हिसाबले जति त्यो सेवालाई हामीले दिन सक्ने हिसाबले बधशालाहरूको निर्माणको कार्यक्रमहरू आगामी आर्थिक वर्षदेखि पनि अगाडि सारेका छौँ।
बधशाला निर्माणमा कृषि क्षेत्रको विकासका लागि आएका दर्जनौं आयोजनाले चासो देखाए पनि सरकारी समन्वयको अभावमा काम हुन नसकेको पूर्व क्वारेन्टाइन प्रमुख बोध प्रसाद पराजुलीले बताउनुभयो। राजधानीका अव्यवस्थित बधशालालाई शहरदेखि पर लैजाने काठमाडौँ महानगरपालिका र पशुपन्छी विकास मन्त्रालयका योजना पनि अगाडि बढ्न सकेका छैनन्। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दलहरूले मतदाता आकर्षित गर्न विभिन्न फरक शैली अपनाएका छन्। केन्द्रीय नेतालाई जिल्लामा बोलाएर चुनावी सभा गर्नेदेखि सामाजिक सञ्जालबाट मत माग्ने क्रम बढेको छ।
निर्वाचनको मिति नजिकै गर्दा प्रमुख राजनीतिक दलहरू सांगीतिक माध्यमले मतदाताको ध्यान तान्ने प्रयास गरिरहेका छन्। दलहरूले उम्मेद्वार घोषणा कार्यक्रमदेखि चुनावी सभामा गीत संगीतका साथै नाचगानलाई प्रमुखता दिएका हुन्। सदरमुकाम लगायत विभिन्न स्थानीय तहमा गरिएका चुनावी सभामा सांगीतिक प्रस्तुति नै प्रमुख आकर्षण बनेको छ। अझ चुनावी घरदैलो अभियानमा समेत दलहरूले सांगीतिक प्रस्तुति मार्फत मतदातालाई आफ्नो पक्षमा ल्याउने प्रयास गरेका छन्।
यो साङ्गीतिकले पनि मान्छेलाई एक प्रकारको उत्साह, एक प्रकारको उमङ्ग, एक प्रकारको तपाईँको उत्साह पनि जगाउने भए हुनाले होइन विभिन्न आफ्ना हाम्रा पार्टीका होइन चुनावी प्रचारका चुनावी अन्तर्गतका चुनावसँग सुहाउँदा गीतहरू पनि हामीले निकालेका छौँ।
हामीले मत हाल्नुहोस् भनेर अभियान गरेका छौँ। हामी गाडीमा चाहिँ पोस्टर, पम्पलेट, ब्यानर र माइकहरू बजाएर नेकपा एमालेलाई मत हाल्नुहोस् भनेर हामीले अभियान गरेका छौँ।
गीत संगीतबाट मात्र नभई उम्मेद्वारहरूले सामाजिक सञ्जाललाई चुनावी प्रचार प्रसारको माध्यम बनाएका छन्। उम्मेद्वारले सामाजिक सञ्जालबाट मतदाता समक्ष आफ्नो उम्मेद्वारीका साथै स्थानीय तहको विकासका लागि आफ्ना एजेन्डा अघि सारेका छन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा दोस्रो चरणको स्थानीय निर्वाचन वर्षा लागेपछि मात्रै काम गर्ने सरकारी शैली लगायत विषयले बढी चर्चा पाए। निर्वाचनपछि पनि जनताको भोटको सम्मान होस् भन्दै सरोज अर्याल फेसबुकमा लेख्नुहुन्छ, मध्य वर्षामा मध्य उखरमाउलो गर्मी, तैपनि जनता भोट हाल्न तयार छन्। नयाँ जनप्रतिनिधिले यस्तो भावना लत्याए जनताको मन कति दुख्ला। त्यस्तै स्थानीय तहका नयाँ जनप्रतिनिधिलाई सुझाव दिँदै शोभित उप्रेती लेख्नुहुन्छ, ज्येष्ठ नागरिकलाई भत्ता वृद्धिको लोभ देखाउनु भन्दा देशमा रोजगारी सिर्जना गरी युवालाई देशमै राख्ने वातावरण बनाएमा ज्येष्ठ नागरिकको परिवारबाटै संरक्षकत्व मिल्नेछ। वर्षा लागेपछि मात्रै काम गर्ने सरकारी संयन्त्रको शैलीप्रति आक्रोश पोख्दै सुरित अर्याल ट्वीट गर्नुहुन्छ, बर्खा लागेपछि बाटो सफा गर्न डोजर आउँछ, झन हिलो बनाएर जान्छ। कि त बर्खा सार्नु पर्यो कि त आर्थिक वर्षको अन्त्यमा काम गर्ने प्रवृत्ति। फरक प्रसंगमा गनी अन्सारी लेख्नुहुन्छ, भाग्यमानी नेपाली मुस्लिम हुँ भनी मैले त्यसै भनेको हो र ईदको पूर्व सन्ध्यामै मेरा हिन्दू साथी र अग्रजबाट ईद मुबारकको पहिरो छ। र मधु मरासनीले झोलुङ्गे पुलको लट्ठाबाट बाँदरले खोला पार गर्दै गरेको तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार।
नेपाली भारोत्तोलनका मुख्य प्रशिक्षक सुनिल लाल जोशीको 53 वर्षको उमेरमा निधन भएको छ। हृदयघातका कारण बाँसबारी स्थित शहीद गंगालाल हृदय केन्द्रमा उपचाररत जोशीको आज बिहान 4 बजे निधन भएको हो। दक्षिण एसियाली खेलकुदमा भारोत्तोलनतर्फ सर्वाधिक पदक विजेता जोशीलाई जेठ अन्तिम साता अस्पताल भर्ना गरिएको थियो। ओलम्पियन जोशीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बिहान 10 देखि 12 बजेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको प्रांगणमा राखिएको थियो। श्रद्धाञ्जली अर्पण गर्न खेलाडी, प्रशिक्षक, खेल पदाधिकारी लगायत परिषद पुगेका थिए। जोशीको आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। जोशीले पहिलो पटक सन् 1985 को दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाउनु भएको थियो। जोशीले त्यसपछि लगातार 1995 को सातौं सागसम्म नेपालको प्रतिनिधित्व गर्नुभएको थियो। उहाँले नेपालका लागि सागमा 5 रजत र 8 काँस्य गरी 13 पदक जित्नु भएको छ। उहाँले 1996 को ओलम्पिकमा पनि सहभागिता जनाउनु भएको थियो। सक्रिय खेल जीवनबाट सन्यास लिएपछि जोशीले 2051 सालदेखि प्रशिक्षकको भूमिका निभाउनु भएको थियो। उहाँ 7 वर्षदेखि भारोत्तोलनको मुख्य प्रशिक्षक हुनुहुन्थ्यो। जोशीका श्रीमती र एक छोरा छन्।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जापानका मासाहिको सुगाले पालेका बिरालोका केही दृश्य देखाउँदैछौं। सुगाले आफ्ना आकर्षक बिरालालाई नियमित जसो टोकियोका सडकमा घुमाउन लिएर जाने गरेका छन्। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।